हेलो साथीहरू, नमस्ते। फेरि पनि हामी Medical Education Commission Common Entrance Exam 2021को जुलोजीको 40वटा क्वेसन लिएर हामी फेरि उपस्थित भएका छौँ। ल साथीहरू, अबको 12-13 मिनट हामी मजाले क्वेसनहरू सल्भ गरौँ है त। कमन इन्ट्रान्स इक्जामले के क्वेसनहरू सोधेको थियो, जुलोजी क्वेसनहरू सल्भ गरौँ। ल, प्रश्न नम्बर 1बाट सुरु। प्रश्न 1ले के भन्छ भनेपछि direct ancestor of human is हुन्छ होइन। डाइरेक्ट एन्सेस्टर भनेको के हो भने चाहिँ होइन, होमोइड, एन्थ्रोपोइड, एप, मङ्की। यो क्वेसनको जस्तै यो क्वेसनको सही उत्तर चाहिँ होइन, direct ancestor of human is भनेर यसको सही उत्तर चाहिँ होमो इरेक्टस हो। के हो अरे? होमो इरेक्टस। तर होमो इरेक्टस चाहिँ अप्सनमा छैन, त्यही भएर होमो इरेक्टस अब पछिको खोज्ने, होमो इरेक्टस पछिको मिल्ने कमन मिल्ने कुन छ त्यो खोज्ने। जस्तै hominoid, anthropoid, ape, monkey, hominoid हुन्छ। के हुन्छ अरे? यसको एन्सर होमोइड हुन्छ। एन्थ्रोपोइड हुँदैन, एन्थ्रोपोइडमा सबै पर्छ। जस्तै यो जुन एन्थ्रोपोइड छ नि, यो एन्थ्रोपोइडभित्र तिनवटा क्लास छ एन्थ्रोपोइडको। के एउटा छ हाम्रो new world monkey, old world monkey, त्यसपछि होमोनोइड छ है। यही होमोनोइड पछि होमाइन हुन्छ, त्यसपछि मान्छेको भयो। जस्तै new world monkey, old world मङ्कीमा के पर्छ हाम्रो एप, अब चाहिँ मङ्की होइन, रिसर्च मङ्की तिन तिन छ नि, त्यो भएर याद राख्ने। डाइरेक्ट एन्सेस्टर ह्युमन भनेको होमो इरेक्टस, होमो इरेक्टस हो। होमो इरेक्टस छैन भनेपछि त्योसँग कुन मिल्छ चाहिँ होमोनोइड मिल्छ है। त्यही भएर राइट एन्सर is ए। जाऊँ प्रश्न नम्बर 2मा। प्रश्न नम्बर 2ले के भन्छ भनेपछि forest of nephridia found in होइन, फरेस्ट अफ नेफ्रिडिया कहाँ पाइन्छ अरे? Prostomium, cingulum, peristomium, pharynx. Forest of nephridia कहाँ पाइन्छ? नचुकिने, यसको राइट एन्सर हुन्छ किङ्गुलम। हामीले क्लाइटेलम पढिरहेको हुन्छौँ, त्यसै क्लाइटेलमको अर्को नाम के हो हाम्रो? किङ्गुलम हो है। सजिलो छ। जाऊँ प्रश्न नम्बर 3मा। प्रश्न 3ले के भन्छ भनेपछि excretory organ of Platyhelminthes is के हो? यसको राइट एन्सर प्ल्याटिहेल्मिन्थिस हुने चाहिँ के हो हाम्रो? फ्लेम सेल हो। नेफ्रिडिया कसको? एनिलिडाको हो। किडनी मोलुस्काको हो। कोक्सियल ग्ल्यान्ड कसको हाम्रो? आर्थ्रोपोडाको पनि कसको? आर्कनिडाको हो है। जाऊँ प्रश्न नम्बर 4मा। प्रश्न नम्बर 4ले के भन्छ भनेपछि होइन, classification of protozoa on the basis of, classification protozoa केसको बेसिसमा रहेको छ? लोकोमोटरी अर्गान। के अरे? Locomotory organ. जाऊँ प्रश्न नम्बर 5मा। प्रश्न नम्बर 5ले के भन्छ भनेपछि organ of Bojanus is related to, organ of Bojanus भनेको हाम्रो के हो? एक्सक्रिटरीसँग रिलेटेड छ। कुन फाइलम हो यो? मोलुस्का है। जाऊँ प्रश्न नम्बर 6मा। प्रश्न नम्बर 6ले के भन्छ भनेपछि in stomach curdling of milk by, अब यो चाहिँ क्वेसन चाहिँ अलिकति महत्त्व बताइदिनुपर्छ। स्टोमकमा चाहिँ होइन मिल्कलाई कडल कसले गर्छ भने चाहिँ साथीहरू मिल्कलाई डाइजेस्ट भनेको छ, डाइजेस्ट भनेको छैन, कडल भनेको त्यस मिल्कलाई जस्ट होइन एब्जर्बिङ फर्ममा डाइजेस्ट गर्ने भनेको यो पेप्सिन, रेनिन, ट्रिप्सिन, पेपिन। यसको सही उत्तर हुन्छ हाम्रो के भन्छ काइमोसिन हुन्छ। के अरे? काइमोसिन। जसको अर्को नाम के हो? रेनिन हो। आरइएनएनआई, स्पेलिङ हुन्छ आरइएनएनआइएन, रेनिन हुन्छ है। अब यो रेनिन भनेको चाहिँ के हो? किडनीले हर्मोन हो। तर साथीहरू अप्सनमा हेर्दा के छ भनेपछि यसको राइट एन्सर रेनिन हुन्छ, किनभने यो हाम्रो कमन इन्ट्रान्स इक्जामले पक्कै पनि क्वेसनहरू सेट गर्नलाई यसको इक्जाम के हुनुपर्छ? स्पेलिङ रङ हुनुपर्छ। नत्र यसको स्पेलिङ राइट थियो भनेपछि यहाँ अरू अप्सनमा के दिनु पर्थ्यो? काइमोसिन दिनु पर्थ्यो अथवा यो रेनिन दिनु। यो अप्सन नभएको खण्डमा राइट एन्सर के हुन्छ? यही लगाउने। यो पेप्सिन हुन्न। पेप्सिन किन हुँदैन भनेपछि जस्तो यो रेनिन छ नि, यो भनेको हाम्रो कसले इन्फ्यान्टको पेटमा के हुन्छ? सेक्रेट हुन्छ है। पछि हामी जब इन्फ्यान्ट जब एडल्ट हुँदै जान्छ नि, तब रेनिन is degraded भनेको रेनिन हट्छ, के आउँछ? पेप्सिन आउँछ है। ल जाउँ प्रश्न नम्बर 7मा। प्रश्न नम्बर 7ले के भन्छ भनेपछि लार्जेस्ट मसल is होइन, लार्जेस्ट मसल के हो अरे? Gluteus maximus, gluteus minimus, masseter, stapedius. हाम्रो लार्जेस्ट मसल के हो? नामै छ, के छ? ग्लुटियस म्याक्सिमस है, नामैले बताइदिइरहेको छ। जाउँ प्रश्न नम्बर 8मा। प्रश्न नम्बर 8ले के भन्छ भनेपछि which is viviparous होइन, भिभिप्यारस भनेको बच्चा भयो भने कसले पाउँछ अरे? सार्कले। जस्तै प्ल्याटिपस भनेको हाम्रो एग लेइङ म्यामल हो है। अब म्यामलले नि एग अन्डा पकाउनु र भनेर कतिको मनमा लाग्छ नि, यसको एन्सर के हो? यस, यो के हो? प्ल्याटिपस हो। त्यही भएर है यो हामीले इक्जाम्पल पढ्नुपर्छ है। यो भनेको के हो? बाद हो है। जाउँ प्रश्न नम्बर 9मा। प्रश्न 9ले के भन्छ भनेपछि organism tolerate narrow range of salinity is भन्छ होइन। न्यारो रेन्ज अफ स्यालिनिटी भनेको जसले स्यालिनिटीलाई टलरेट गर्नै सक्दैन त्यसलाई के भनिन्छ भने यसको सही उत्तर के हो? स्टेनो हेलाइन हो है। किनभने सलाइनिटी जहिले पनि सलाइन भनेको के हो हाम्रो होइन, स्यालिनिटी भनेको नुनिलो हो, नुनिलाई जहिले पनि हेलो भन्ने टर्म छ, यो हेलो भन्ने बुझ्नुहोस्, त्यो के छ? हेलाइन छ है। यो हेलाइन चाहिँ यहाँ पर्छ, तर यसको राइट एन्सर हुन्छ स्टेर्नो। स्टेर्नो भनेको चाहिँ होइन जसले चाहिँ न्यारो रेन्ज अफ स्यालिनिटीलाई बियर गर्न सक्दैन त्यो के स्टेनो हेलाइन। जाउँ प्रश्न नम्बर 10मा। प्रश्न 10ले के भन्छ भनेपछि इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम इन होइन, हाम्रो तपाईँले फाइलममा याद गर्नुपर्छ जुन हाम्रो फाइलम प्ल्याटिहेल्मिन्थिस छ नि, प्ल्याटिहेल्मिन्थिसको के हुन्छ इन्कम्प्लिट डाइजेस्टिभ सिस्टम हुन्छ। जस्तै व्हिपवर्म, हुकवर्म, एस्केरिस भनेको के सबै के हो निमाटोडको इक्जाम्पल हो। निमाटोड भनेको एस्केल्मिन्थिस, तर यो यिनीहरूमध्ये प्ल्याटिहेल्मिन्थिस कुन हो हाम्रो टेपवर्म हो। यसरी पढेपछि के हुन्छ सजिलो हुन्छ। जाम प्रश्न नम्बर 11मा। क्वेसन नम्बर 11ले के भन्छ स्पर्मेथिसिया पोर्स फाउन्ड इन होइन, स्पर्मेथिसिया पोर कहाँ पाइन्छ अरे होइन, 2 3 3 4 सेगमेन्ट भनेको छ, पक्कै पनि सेगमेन्ट भनेको छ। राइट एन्सर के हुन्छ हाम्रो 5 6 6 7 8 9 होइन, option D the right answer. जाम प्रश्न नम्बर 12मा। प्रश्न 12ले के भन्छ भनेपछि in which of the following exflagellation occurs. Exflagellation केमा हुन्छ हाम्रो माइक्रोग्यामेटोसाइटमा हुन्छ है, किनभने चाहिँ यो हाम्रो कहाँबाट सोधेको छ लाइफ साइकल होइन, प्लाज्मोडियम फिमेल एनोफिलिस मस्किटो छ नि होइन, प्लाज्मोडियम जब प्लाज्मोडियम फिमेल एनोफिलिस मस्किटो भनेको के हो, त्यो भनेको सेक्सुअल साइकल हो। त्यो भएर के भन्छ भने चाहिँ एक्सफ्लाजेलेसन यस्तो यस्तो स्ट्रक्चर हुन्छ कि हुन्न, त्यो हुन्छ है। त्योसँग पछि यो केसँग जान्छ फिमेलसँग होइन, फिमेलसँग मिक्स भएपछि के हुन्छ जाइगोट फर्मेसन गर्छ है। ल जाम प्रश्न नम्बर 13। प्रश्न 13 के भन्छ भने चाहिँ in malaria patient toxic substance hemozoin is release in होइन, हेमोजोइन केमा रिलिज हुन्छ अरे, हेमोजोइन रिलिज केमा हुन्छ, यिनीहरू अप्सनलाई हेर्दाखेरि spleen is the right answer, किनभने लिभरबाट चाहिँ के भन्छ आरबिसीमा गएको हुन्छ होइन। अनि त्यसपछि त्यही आरबिसीलाई नै के गरेको हुन्छ, आरबिसीलाई नै इन्भेड गरेर आरबिसीलाई नै खाएर के गरेको हुन्छ टक्सिक सब्सटेन्स आरबिसीलाई के गरेको हुन्छ डिग्रेड गरिदिएको हुन्छ। त्यही डिग्रेड गरेर के हुन्छ हेमोजोइन रिलिज हुन्छ। त्यही भएर राइट एन्सर के गर्नु स्प्लिनमा लगाउने है। यसको एन्सरमा चाहिँ अब जस्तै स्टमक फिमेल मस्किटो हुँदैन, सेलिब्रेटरी ग्ल्यान्ड हुँदैन, यसमा चाहिँ मलाई यसको सही उत्तर के हुन्छ स्प्लिन हुनुपर्छ है। अरे दिएको छ यसको सही उत्तर चाहिँ आरबिसी हुनुपर्छ, तर आरबिसी नभएको खण्डमा के हो स्प्लिन हो। त्यही भएर यसको सही एक्सप्लेनेसन अझ योभन्दा मभन्दा बेटर तपाईँलाई थाहा छ भने चाहिँ तल कमेन्ट सेक्सनमा के गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। जाम प्रश्न 14मा। प्रश्न 14ले के भन्छ भनेपछि in kidney how many blood reach in the litre in होइन, in litre in 1 minute. हामी थाहा हुनुपर्छ किडनीमा होइन हरेक एक मिनटमा कति ब्लड रिलिज हुन्छ अरे, 1100 एमएलदेखि 1200 एमएल हो। यो एमएलमा छ, लिटरमा लगाउनु छ, लिटरमा लगाएपछि के हुन्छ 1.1 to 1.2 litre. Right answer is A है त। जाम प्रश्न नम्बर 15मा। प्रश्न 15ले के भन्छ भनेपछि which is correct with its category होइन, stimulant amphetamine, narcotics LSD, tranquilizer codeine होइन, सिडेटिभ कोकाइन होइन। जब तपाईँले के थाहा पाउनु यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन ए स्टिमुलेन्ट भनेको के एम्फेटामाइन हो। त्यस्तै स्टिमुलेन्टको दुईवटा इक्जाम्पल छ, एउटा छ कोकाइन, अर्को हो एम्फेटामाइन होइन। तर नार्कोटिक्स भनेको एलएसडी होइन, नार्कोटिक्स भनेको हाम्रो के हो ओपियम हो, के अरे ओपियम हो। त्यो भएर सोधेर आउनु यो सिडेटिभ भनेको कोकाइन होइन, कोकाइन भनेको के हाम्रो स्टिमुलेन्ट हो है। जाम प्रश्न नम्बर 16। प्रश्न 16 के भन्छ भने which is incorrect भन्छ होइन, यीमध्ये कुन चाहिँ इनकरेक्ट छ? मायोसिन भनेको कन्ट्र्याक्टाइल प्रोटिन बिल्कुल हो, मायोग्लोबिन मसल हो होइन, ट्रोपोनिन भनेको फाइब्रस प्रोटिन होइन है, ट्रोपोनिन भनेको हाम्रो के हो ग्लोबुलर प्रोटिन भन्छ। इनकरेक्ट के हो यो हो, राइट एन्सर is C. Smooth भनेको इन्भोलिन्टरी मसल ल बिल्कुल हुन्छ, किनभने स्मुथ मसल भनेको हाम्रो कहाँ पाइन्छ इन्टेस्टाइनमा पाइने मसल हो। त्यो भनेको के छ इन्भोलिन्टरी छ, हाम्रो कन्ट्रोलमा छैन। जाम प्रश्न 17मा। सिलिली के हो अरे, सिलिली भनेको हाम्रो के हो एन्टिडोन हो है। जस्तै होलोथ्रियम भनेको के हो सी कुकुम्बर हो, एस्टेरियस भनेको स्टार फिस हो, इकाइनस भनेको के हो सी कुकुम्बर हो है। यसै एन्टिडोनको अर्को नाम के हो भने चाहिँ क्रिनोडिया भन्ने चाहिँ के छ अरे CRINOIDEA भनेको के हो यो हाम्रो सिलिली नै हो है। जाम प्रश्न 18मा। प्रश्न 18ले के भन्छ which is learn behaviour. Learn behaviour भनेको हामीले सिकेको बिहेभियर कुन हो अरे, टेन्डन रिफ्लेक्स भनेको अटोमेटिक हुन्छ, सेलिभेटरी अटोमेटिक हुन्छ, ब्लिङ्किङ I भनेको अटोमेटिक हुन्छ, साइक्लिङ एन्ड डान्सिङ के हो हाम्रो लर्न बिहेभियर हो। जाम प्रश्न हो 19मा। साथीहरू होइन 40वटा क्वेसन गर्नु छ, त्यही भएर म छिटो छिटो गरिरहेको छु। कुनै क्वेसन बुझ्नु भएन भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु है। Which is incorrect भन्छ, इन तल दिएमध्ये इनकरेक्ट कुन छ अरे, इकाइडोर्माटामा वाटर भास्कुलर सिस्टम हुन्छ, यो ठिक छ। आर्कियोप्टेरिक्स भनेको लिभिङ फोसिल, यो मिलेन भन्छ, सही एन्सर के हुन्छ यसको ए हुन्छ, बी हुन्छ, option B हुन्छ राइट एन्सर। पेरिपेट्रस भनेको मिसिङ लिङ्क हो, मोलुस्कामा के पर्छ ग्यास्ट्रोपोडा पर्छ, तर हाम्रो आर्कियोप्टेरिक्स भनेको के हाम्रो लिभिङ फोसिल होइन, आर्कियोप्टेरिक्स भनेको मिसिङ फोसिल हो। त्यही भएर इनकरेक्ट सोधेको छ, राइट एन्सर is यो हुन्छ। जाम प्रश्न नम्बर 20मा। प्रश्न 20ले के भन्छ भनेपछि first formed simple compound in the direction of origin is. जहिले पनि फर्स्ट फर्म लाइफ बन्नलाई के चाहिन्छ हाम्रो सेल चाहिन्छ। सेल जहिले पनि बन्नलाई के हुन्छ न्युक्लिक एसिड चाहिन्छ है। न्युक्लिक एसिड भयो भने बल्ल के न्युक्लिक एसिड भयो भने बल्ल के हुन्छ अर्ग्यानेल हुन्छ अनि प्रोटिन बनाउँछ होइन। त्यो भएर जहिले पनि इम्पोर्टेन्ट होइन फर्स्ट फर्मड कम्पाउन्ड कुन हुन्छ हाम्रो जहिले पनि न्युक्लिक एसिड र प्रोटिन हेर्ने है। जब न्युक्लिक एसिड र प्रोटिन छ भने चाहिँ बल्ल के हुन्छ अरू अर्ग्यानेल बन्छ। त्यही भएर यो जस्तै अब युरिया त कमन सेन्सले यो क्वेसन सल्भ हुन्छ है होइन। युरिया त हुने कुरै होइन, युरिया त हाम्रो एक्सक्रिटरी सिस्टममा फाल्ने हो, युरिया त कुनै इम्पोर्टेन्टै छैन। अब यो दुइटा अप्सन हेर्ने, जुन एमिनो एसिड भनेको छ नि, यो एमिनो एसिड र प्रोटिन भन्ने के हो एउटै हो भनेपछि राइट एन्सर के हुन्छ अझ ए हुन्छ। अझ कमन सेन्सले सकिन्छ होइन, हामीलाई थाहा छ न्युक्लिक एसिड र प्रोटिन इम्पोर्टेन्ट छ भनेपछि त्यसले पनि थाहा सल्भ हुन्छ है। क्वेसन सजिलो नै छ। जाउँ प्रश्न नम्बर 21मा। प्रश्न 21ले के भन्छ भनेपछि Which is not present in primitive earth? Primitive earth भनेको पहिलोचोटि अर्थ बन्ने प्रोसेसमा कुन चाहिँ प्रेजेन्ट थिएन? पक्कै पनि अक्सिजन धेरै पछि इभल्भ भएको होइन, बिस्तारै बिस्तारै इभल्भ भएको, त्यही भएर राइट आन्सर के हुन्छ? अक्सिजन हुन्छ। जहाँ प्रश्न 22मा, प्रश्न 22ले के भन्छ भने चाहिँ ameloblast is found in, ameloblast भनेको हाम्रो कहाँ पाइन्छ अरे? Pancreas, liver, tooth, small intestine. हाम्रो थाहा हुनुपर्छ जुन एमिलोब्लास्ट छ नि, यो भनेको one of group of cells होइन, originating from the ectoderm from which the dental enamel। जस्तै यो भनेको हाम्रो सिम्पल यसको राइट एन्सरमा टिक लाग्यो, टुथमा पाइन्छ है। यो एमिलोब्लास्टबाट के भन्छ पछि? इनामेल भन्छ है। इनामेल भनेको hardest non living substance found in body हो है। त्यहाँ प्रश्न 23मा, प्रश्न 23 के भन्छ भनेपछि infective stage of Plasmodium is कति सजिलो? इन्फेक्टिभ स्टेज के हो हाम्रो? स्पोरोजोइट हो। ट्रोफोजोइट के हो हाम्रो? फिडिङ स्टेज अथवा होइन, फिडिङ स्टेज हो। जहाँ प्रश्न 24मा, प्रश्न 24ले के भन्छ भने चाहिँ if sperm have no acrosome then, अनि स्पर्मसँग एक्रोजोम छैन भने, एक्रोजोम भनेको अगाडिको एक्रोजोम छैन भने के हुन्छ? क्यानट पेनिट्रेट एग होइन, अन्डाले के गर्छ भन्दा पेनिट्रेट गर्न सक्दैन। जहाँ प्रश्न 25मा, प्रश्न 25ले के भन्छ भनेपछि if medical report of newly married woman is uterus cancer, के छ अरे? युटेरस क्यान्सर छ अरे। So she done hysterectomy। Hysterectomy भनेको थाहा पाउनुपर्छ। हिस्टेरोटोमी भनेको चाहिँ रिमुभल अफ के हो अरे? रिमुभल अफ युटेरस हो है। किनभने चाहिँ युटेरस क्यान्सर छ अरे, त्यही भएर के अरे उसले के गरेर हिस्टेरोटोमी गरेर and wants to get a child। अब त उसलाई अब के भन्छ, बच्चा पाउनु मन लाग्यो अरे भनेर बच्चा चाहिँ चाहना भयो अरे। अब त उसले के गर्नुपर्छ अरे भन्छ, आइभिएफ भनेको इनभिट्रो फर्टिलाइजेसन हो होइन, and eggs lended by surrogate mother। अब यो अप्सन यो भनेको तपाईँलाई म सिम्पली बुझाइदिन्छु। यो भनेको क्वेसन अलिकति लामो थियो, लामो छ, यसमा बुझ्नुपर्छ। सिम्पल एउटा महिला छ अरे, के छ अरे? महिला छ अरे जसको युटेरस क्यान्सर छ अरे, त्यही भएर के अरे युटेरस निकालेको अरे। अब त्यसमा अब उसले बच्चा चाहियो भनेपछि अब उसले त अब के अरे ओभा त प्रोडक्सन हुँदैन, त्यही भएर के गर्नु पऱ्यो? सरोगेट मदरको के गर्नु पऱ्यो? सरोगेट मदर भनेको अरू आमाको जसले चाहिँ ओभा प्रोभाइड गर्छ र फादरको स्पर्मबाट के गर्नु पऱ्यो यिनीहरूलाई होइन, यिनीहरूलाई के गर्नु पऱ्यो? ल्याबमा यिनीहरूको मिक्स गरेर जाइगोट बनाउनु पऱ्यो। त्यो सही उत्तर के हुन्छ? अप्सन डी हुन्छ, in vitro fertilization and eggs lended by surrogate mother होइन, ए कसले ल्याएको अरे? सरोगेट मदरले ल्याएको अरे एन्ड फादर स्पर्म। जाम प्रश्न नम्बर 26मा। प्रश्न नम्बर 26ले के भन्छ भनेपछि if frequent urination having no glucose होइन, having no glucose then suffering from diabetes mellitus, diabetes polydipsia, cretinism, diabetes insipidus होइन। डायबिटिज मेलिटस र डायबिटिज यो भनेको युरिन डायबिटिजमा के देखिन्छ? युरिनमा ग्लुकोजको प्रेजेन्ट देखिन्छ है। तर डायबिटिज इन्सिपिडस यस्तो रोग हो जो चाहिँ होइन, जो यो चाहिँ प्यानक्रियाससँग रिलेटेड छ होइन। जब होइन इनफ इन्सुलिन निकाल्न सक्दैन शरीरले, बट इन्सुलिन ननिकालेपछि के हुन्छ? ग्लुकोज एब्जर्ब गर्न सकिँदैन। तर डायबिटिज इन्सिपिडस भनेको चाहिँ होइन हाम्रो एडिनोट्रोपिक डाययुरेटिक हर्मोन होइन, हाम्रो पिट्युटरी ग्ल्यान्डबाट एडिएचको सेक्रेसन कम भयो भने के हुन्छ? उसले आफ्नो होइन के अरे युरिन चाहिँ धेरै एब्जर्ब गर्न सक्दैन, त्यो भएर के हुन्छ? युरिन लस हुन्छ है। त्यही भएर यसो रोगको नाम के हो? डायबिटिज इन्सिपिडस। डायबिटिज मेलिटस र डायबिटिज इन्सिपिडस धेरै इम्पोर्टेन्ट छ। अहिले कोनी छ, कृपया डिफ्रेन्स बिट्विन एकचोटि गुगलमा सर्च गरेर हेर्नु होला अथवा पढ्नु होला है, थाहा पाउनु पर्ला, मैले अलिअलि भनिदिएको छु। त्यहाँ प्रश्न 27, प्रश्न 27 के भन्छ भनेपछि इन हाइबरनेसन फ्रग रेस्टमा पाइयो होइन। हाइबरनेसनमा फ्रगले के रेस्पोन्ड गर्छ सजिलै के हो? क्युटानियस। क्युटानियस भनेको हाम्रो स्किन रेस्पिरेसन। जाऊँ क्वेसन नम्बर 28मा। क्वेसन 28ले के सोध्छ भने चाहिँ frog has ear but no pinna, diaphragm, no eyelid, epiglottis होइन। फ्रगसँग के हुन्छ अरे होइन? पक्कै पनि के हुन्छ? कान त हुन्छ तर पिन्ना हुँदैन। डायफ्राम भनेको हाम्रो मेमोलियन क्यारेक्टर हो। नो आइलिड हुन्छ। इपिग्लोटिस भनेको के हुन्छ? एब्सेन्ट हुन्छ है। तर यहाँ के हुन्छ भनेर सोध्दा धेरै हुन्छ। क्वेसन जाऊँ प्रश्न 29मा। प्रश्न 29ले के भन्छ भने चाहिँ innominate vein of frog is found by होइन। यहाँ त फ्रगको क्वेसन यहाँ माथि एक दुई तिनवटा त यहीमा छ होइन, लगातार छ। ल इनोमिनेट भेन भनेको जहिले पनि कम्बिनेसन तिनवटा छ नै, एउटा छ हाम्रो इनोमिनेट छ, त्यसपछि अर्को के छ? एक्सटर्नल भेन छ, त्यसपछि अर्को के छ? सबक्लाभियन भन्छ। इनोमिनेट भेन भनेको के हो? इन्टर्नल, इनोमिनेट भनेको इन्टर्नल जुगुलर र सब स्क्यापुलरको मिक्सलाई के भने इनोमिनेट भन्ने। एक्सटर्नल जुगुलर भनेको म यहीँ बताइदिन्छु। एक्सटर्नल जुगुलर भनेको हाम्रो के भने चाहिँ लिङ्गुअल र के हो? म्यान्डिबुलर हो है। यसरी सबक्लाभियन भनेको के हो? ब्राकियल एन्ड मस्कुलर क्युटानियस हो। यो थाहा पाउनुपर्छ के भने भेनस सिस्टममा फ्रग यो इम्पोर्टेन्ट छ, सोधिरहेको हुन्छ। जहाँ प्रश्न 30मा, प्रश्न 30ले के भन्छ भने चाहिँ atrial systole duration is, atrial systole duration कति हुन्छ अरे? यो भने आर्ट्रियल सिस्टोल ड्युरेसन कति हुन्छ? 0.1 सेकेन्ड हुन्छ है। यो भने अनि पछि टोटल ड्युरेसन होइन, सर्कुलेटरी होइन ड्युरेसन कति हुन्छ? 0.8 सेकेन्ड। यो सोधिरहेको हुन्छ। अहिले चाहिँ के भने त्यो 0.8 second total cardiac cycle हो भने चाहिँ त्यहाँ पनि यो के सोध्यो? आर्ट्रियल सिस्टोल सोध्यो है, भित्रबाट सोध्यो। जाउँ प्रश्न नम्बर 31मा। प्रश्न 31ले के भन्छ भने चाहिँ cavity in brain lined and cerebrospinal fluid is secreted by astrocyte, glial cell, Schwann cell, ependymal cell। यसको सही उत्तर के हुन्छ? एपिन्डेमल सेल। यो भनेको क्युबोइडल सेल हो जसले के गर्छ? क्याभिटी ब्रेनलाई लाइन गरेको हुन्छ अनि जसले पनि के गर्छ? सेरेब्रोस्पाइनल फ्लुइड के गर्छ? सेक्रेट गर्छ। जहाँ प्रश्न 32मा। प्रश्न 32ले के भन्छ भनेपछि पर्ल ओइस्टर बिलोङ्स टु होइन, पर्ल ओइस्टर केमा बिलोङ गर्छ अरे? पेलिकोपोडा, ग्यास्ट्रोपोडा, सिफालोपोडा, एपेलोपोडा। यो हाम्रो मोलस्का क्लास हो, केमा पर्छ? पेलिकोपोडामा पर्छ है पर्ल ओइस्टर।
प्रश्न 33मा, प्रश्न 33ले के भन्छ भने semi circular canal in internal ear helps in. Semi circular क्यानलको काम के हो अरे? जहिले पनि तपाईँले इन्टरनल इयरमा दुईवटा छ, एउटा छ के छ हाम्रो, एउटा छ हाम्रो कोक्लिया हो, जसले के गर्छ? हियरिङ, कान सुन्छ। त्यसपछि अर्को छ हाम्रो के छ? भेस्टिबुल छ। भेस्टिबुलभित्र के पर्छ होइन? सेमी सर्कुलर क्यानल पर्छ, जसको काम के हो? मेन फङ्सन के हो? कोक्लियाको हियरिङमा हो। जस्तै यस्तो के हो? ब्यालेन्सिङ हो। त्यो राइट एन्सर is balancing. जहाँ प्रश्न 34मा, प्रश्न 34ले के भन्छ भने चाहिँ which is not found in penis होइन? पेनिसमा कुन पाउँदैन अरे? कर्पस क्याभर्नोसा पाइन्छ, कर्पस स्पोन्जिसम पाइन्छ, कर्पस क्यालोसम यो पाइँदैन है। राइट एन्सर यो हुन्छ, कर्पस क्यालोसम के हाम्रो ब्रेनमा पाइन्छ है। र जाँ प्रश्न नम्बर 35मा, 35ले के भन्छ? म्यामल छ, म्यामलको क्यारेक्टरिस्टिक फिचर के हो अरे? इयर पिन्ना हो कि, स्केल्स अनि स्किन हो कि, मोनोकुलर भिजन हो कि क्लोका हो अरे होइन? यसो राइट एन्सर स्केल त हुँदै हुन्न, क्लोका हुँदै मान्छेमा झुकिन्छ। मोनोकुलर भिजन भनेको नझुकिने, मोनोकुलर भनेको एउटा आँखाले मात्रै देख्ने हुनेछ। हामी एउटा आँखाले देख्छौँ, हामी दुइटा आँखा देख्छौँ, हाम्रो के बाइनोकुलर हो, त्यो होइन। Ear pinna is the characteristic feature of mammal. जहाँ प्रश्न 36मा, प्रश्न 36ले के भन्छ भने चाहिँ if blood has more carbon dioxide then breathing with होइन, कार्बन डाइअक्साइड बढी छ भने के हुनुपर्छ? ब्रेथिङ डिपर एन्ड फास्ट हुनुपर्छ, नत्र मान्छे के हुन्छ? चैट हुन्छ। जहाँ प्रश्न नम्बर 37मा, प्रश्न 37 के भन्छ भने चाहिँ whale, bat and pet belongs to same group. कुन हो? व्हेल, ब्याट एन्ड पेट भनेको के हो? म्यामल्स हो। के हो अरे? म्यामल्स हो। They secrete milk होइन, and also have muscular diaphragm, absent of neck, scales on body, aquatic। Aquatic हुँदैन, स्केल्स हुँदैन, एब्सेन्ट नेक हुँदैन, मस्कुलर डाइफ्राग्राम। डाइफ्राग्राम भनेको के हो? म्यामलियन क्यारेक्टर हो है। जहाँ प्रश्न 31मा, प्रश्न 30ले के भन्छ? Which is correct होइन? करेक्ट कुन छ भने मोलुस्का हेमोसिलोमेट ठिक छ। प्लाइथेलमिन्थस युज हुँदैन, प्लाइथेलमिन्थस के हो? असिलोमेट हो। आर्थ्रोपोडा रेडियल सिमेट्री कहिले पनि हुँदैन। एनिलिडा वान वाटर क्यानल सिस्टम हुँदैन। त्यो राइट एन्सर is Mollusca भनेको के हेमोसिलोमेट हो। जहाँ प्रश्न नम्बर 39मा के भन्छ भने चाहिँ हर्जिकिन डिजिज रिलेटेड होइन। हर्जिकिन डिजिज भनेको के हाम्रो यो भनेको हर्जिकिन डिजिज भनेको क्यान्सर अफ लिम्फेटिक सिस्टममा भनेको केसँग रिलेटेड छ? क्यान्सरसँग रिलेटेड छ। जहाँ प्रश्न आजको लास्ट क्वेसन, क्वेसन नम्बर 40मा। क्वेसन नम्बर 40ले के भन्छ भने चाहिँ classification of Porifera on the basis of कति छ? पोरिफेराको क्लासिफिकेसन के को बेसिसमा भएको छ? अन the basis of spicules है। र साथीहरू, आजलाई यति नै। साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? साथीहरू, भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला र हामीले च्यानल हेर्नु मात्र भएको छ, सब्सक्राइब गर्नुभएको छैन, कृपया। युजफुल भइरहेको छ। मैले योभन्दा अगाडि हाम्रो मिनिस्ट्री अफ एजुकेसनको विभिन्न पास्ट क्वेसनहरू राखेको छु होइन, जुलोजीको इन्क्लुडिङ जुलोजी, कुनै कुनैमा त जुलोजी होइन, बोटनी पनि राखेको छु, केमिस्ट्रीको पनि राखेको छु, फिजिक्सको पनि राखेको छु। र म आशा गर्दछु होइन, अब चाहिँ हाम्रो कमन इन्ट्रान्स इक्जाम 2022 नआउँदासम्म म यस्तै भिडियोहरू राखिरहनेछु। कृपया हजुरहरू च्यानल सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कुनै क्वेसन मनमा भयो होइन सोध्नु होला, कुनै क्वेसन होइन अराइज हुन्छ सोध्नु होला। ल हामीलाई माया गर्दै राख्नु होला। यति दिनको लागि भिडियो हेरिदिनु भएकोमा र मसँगै पढेकोमा हजुरहरूलाई धेरै धेरै बधाई छ। र आगामी दिनहरूमा भेट्दै गरौँला। आजलाई यति भन्दै बिदा हुन्छु। हस् त, जय नेपाल।